हेर्नुहोस्, यो लोभीले 3 कप चिया, चारवटा बिस्कुट एक्लै तुर्यो।
क्या बिस्कुट बुइन चिया त पुग्यो।
डर लाग्यो कि नै खान्छु भन्नु।
सब आउँछ त अनि के डर।
A few moments later.
बहिनी, के भयो? खान्जी भनेको पसिना आयो। गाइस, ओ बहिनी, मलाई के लागिरहेको यो?
मेरो दाइ अलि राम्रो भयो झन् केटीहरूले हेरोस् भनेर हो के।
कस्तो महसुस भएको थियो तपाईँलाई खान्जी भनेको?
एकदमै डर लाग्थ्यो होइन, बिगार्छु कि भनेर।
तर म कन्फिडेन्ट
कन्फिडेन्ट चाहिँ थिएँ, तर चाहिँ उहाँ बोल्दा चाहिँ अलिक डर लाग्दो रहेछ, पसिना।
यस्तो के यस्तो
मेरो हात कति तुरतुर काम्यो, मेरो बोली पनि डराए जस्तो आएको थियो होला सायद।
बाहिर।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another new vlog. And I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि वेल छु। आज त 11 बजे उठेको, 12:30 भइसकेको छ। खानासाना खाएर ब्रुस गरेर बसेको। त्यहाँदेखि डाट्ट यस्तै हो ब्रुस गरेँ। फ्यामिली खरा। अनि बाहिर चाहिँ पानी परिरह, हावा चलिरह, पानी परिरह, जाडो जाडो भए के भएको। अब सबै बादल जति हट्छ पानी परेपछि, त्यसपछि गर्मी सुरु हुन्छ। अनि अब मेरो आज क्लास गइन्छ कि नै, अहिलेलाई चाहिँ एकैछिन पढाउँ के अरे, त्यसपछि अहिले जो होगा देखा जाएगा।
यासुमी।
के भइरहेको थियो, डर लाग्यो कि नै खान्छु भन्नु।
सब आउँछ त अनि के डर।
आइमा। खाइसकेको खाइ हो बरु। खाइको मात्रै हो।
यिनीहरूको पाले अच्छा बलिको बख्रा डराएर बसेर।
डराउँदैन अघि आउँछ सबै। त्यही त। त्यसो नराम्रो यस्तो फेस ठुलो।
अहिले जाँदाखेरि भिडियो गर्छु के अरे।
हेलो गाइस, रिग्रेट भयो दाजु, रिग्रेट भयो।
बाबा।
यहाँ चिया नखानेलाई फ्रुटी दिनुभयो, हामी चिया लिएर सेट।
खाँदैन तिमीहरूले गर्दा कि म लिएर खान्छु भनेर मात्रै।
तैँले गर्दा यहाँ चिया।
यो चोखै हो।
यसले गर्दा हो। यो चिया लैजानु हो क्या?
चियासँग छाड्नु मिल्दैन।
यसले मुखमा चुइगम हुँदा हुँदा बिस्कुट खान्छ।
सायद यतातिर होला न, यताबाट सानो सानो मैले त्यस्तै गरेर खान्थेँ कि।
रिग्रेट भयो तिमीलाई? यहाँ हाम्रो स्कुलमा चाहिँ आज
सरले एकदमै भयो। सरले थुक्नु भयो।
सरले चिया खुवाउनु भयो।
यो चियामा नुनै लागेन, बेसार पनि छैन। फिर्ता होला चिया।
यो दाइहरूको फ्रुटी खै?
के अरे, के अरे?
फ्रुटी। हेलो गाइजहरू, यहाँ 3 कप चिया त चारवटा बिस्कुट एक्लै खाला। सर की पार्टी है, सर की ब्याह की पार्टी है। यता फेरि अर्को लोभी। हेर्नुहोस् गाइस, कसरी खा।
ओइसी देश ने।
ओ चिया हो त्यसमा चिया आउँदैन। हँ?
के हो त भनेको ल भन त।
चिया।
अनि ओ चिया हो त भन्यो नि।
अनि ओ चिया हो पछि के हो त?
खै लिएर आउनु भन्ने नेपाली।
लिएर आउनु भन्ने। उता फेरि चिच्चाइ त केटी। हेलो गाइज, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ
दुईटा, दुईटा, दुई।
3 कप चिया, एउटा, दुईटा, तिनटा, चारटा बिस्कुट एक्लैले खा।
चारवटा।
यसको, मेरो अनि यो दाइको एउटा बिस्कुट।
कुर्ती माग चिया खान्न भनेर।
त्यहाँ जावा चिया खोलाको नि भिडियो गरेर।
अँ, के? लाइभमा त होइन फेरि।
कता मेरो देखिने होइन त्यतिखेर, ए, यता पनि देखिन्छ क्या, म त भुलेको।
चियावाला फेरि कस्तो कस्तो चियावाला फेरि।
चियामा न चिनी लाहा न के लाहा त्यसो।
अन्त नुन भन्दैछु फेरि।
चिनी पनि लाएर हिँड्छ बहा त। के रोक्यो खाना नि दिन्न भिडियो गर्दा।
खाना खा। हेर्नुहोस् यो लोभीले 3 कप चिया 4वटा बिस्कुट एक्लै तुर्यो।
बिस्कुट पुगेन चिया त पुग्यो।
अर्जुनलाई पुगेन अरे। मोनिका मिस अर्जुनलाई चिया अझ पुगेन अरे के?
खानै नपाए नगर त। मैले त आफ्नो भाग खाएको तिमीहरूको भाग खाइदियो र।
यो चाहिँ के हो त? हेर्नुहोस् गाइस, लाज सरम हराएको केटा लाज पचेको।
भोक लागेपछि के को लाज के को सरम। यस्तो नुन नलागेको चिया नि, ए चिनी नलागेको चिया नि हुन्छ र।
अघि त अझ के अरे
यो मिठो भएन, मिठो भएन यो।
चिया र बिस्कुट खाएको नि भोट चाहिँ घन्टीमा अरे अझ।
मेरो गाडी आएर हो कि?
खै देखाउ त।
यो घन्टी हो।
घन्टी।
के छ गाइस खबर? आजभोलि दिन चाहिँ यत्तिकै भ्लग नबनाएर गइरहेछ। क्लास जाने हो भने आज चाहिँ छुट्टी छ, शहीद दिवस। बाहिर फेरि के हो कुन्नि, अस्तिसम्म फेरि घाम लागेको गर्मी लागेको थियो, फेरि जाडो सुरु भएको यार। पानी परिरहेको छ बेला बेलामा। भोलि नि शनिबार छुट्टी छ, अब जसरी पनि जान्छ कि यार, आधा दिन गइसक्यो, उतिखेर गइहाल्छ। भोलि चाहिँ बल खेल्न गइन्छ होला। अब हेरौँ आज यत्तिकै छ दिन, के के भइरहेको तपाईँहरूले देखिराख्नु भएको होला अलिअलि सानो त क्लिपहरू। अब भेट हुँदै गरौँ ल। ल गाइस, के छ खबर? ए भ्लग त आजभोलि बनाइएकै छैन गए, फेरि गाउँमा माडा चटको घुसेर आयो। यस्तो मोबाइलहरू चाहिँ गरे भएको कि भ्लग बनायो भने थाहा हुन्न, फ्रन्ट क्यामेराले बनायो भने। यसो मोबाइलहरू चाहिँ गर बोल। ए म लाग्छु चोरहरू सालाहरू। I will show पुरै चोरेर गएको बालुवा तस्करीहरू। पैसा 3 बज्न लागिसक्यो। अहिले चाहिँ आज शनिबार हो, बुटोल हिँडेको यसो काम रहेछ, सानोतिनो काम। अनि भोलि नि जान सायद। मैले गुगल एडसेन्स पिनको लागि एप्लाई गरेको 25 गते हो, अनि आज चाहिँ 17 गते, 25 र 17 कति हुन्छ, 20-22 दिन भइसक्यो त। 15 दिनमा आउँछ अरे भन्ने सुन्थेँ। अब भोलि जान्छु 23 दिनको दिन। आँखा अनि आँखा ठिकै छ, कल चाहिँ नआउनु रहेछ कि रे। त्यही भएर भोलि यसो हुलाक अफिससम्म जाने निर्णय गरेको छु। पहिला चाहिँ उसदेखि गएको थिएँ कि गुल्मीको उस राखेको थिएँ पोस्टल कोड, उहीँ जानलाई भ्याइएन, त्यही भएर जान नि कहाँ कहाँ थाहा भएन। फेरि रिजिस्टर गरेर यहाँ गएर राखेको थियो कि के हुन्छ हेरौँ। खोला खोलेर पुरै तस्कर हानिरहेको मार्रा चोरहरूले। ल अहिले भेटौँ न। ल गाइस, के छ खबर? आइयो बटौलीदेखि फाइनली। हैट, पुरै उजाड भएको क्या। यो मलाई यो मौसम मन परेन है, यो जाडो बेला। फेरि घर यहाँ फेरि हरियाली त हुन्छ, फेरि उटो हुन्छ, के भन्छ अरे, के हो त्यही भन्छ, हरियाली हुन्छ। मेरो दिमागमा आज जापानिज र नेपाली प्रोसेस हुन लगाएर बोल्न नि बिर्सिनु लाग्यो दुइटै। घरै नै गएर फेरि बल खेल्न गइन्छ, अहिले भेटौँ न। ल गाइस, घर आएको त घरमा त ताला चाबी लाएर फ्यामिली टुर गएको रहेछन् सम्झी सम्झिनीहरू मिलेर। अब के गर्ने त, चाबी छ त्यहाँ, चाबी त छोडिनु पर्थ्यो कमसेकम। जे हुनु भइहाल्यो, के भन्नु सकियो र ठुला बडाहरूलाई। अब मोबाइलमा चार्ज नै छैन। धन्न भित्र त जर्सी र तल जाङ्गे लाएको थिएँ, अनि जुत्ता नि बाहिर छ के छनलाई, फेरि मजा छैन। अब बल खेल्नु जान्छु यतैदेखि, झोलामा राख्छु उहीँ गएर।
बल खेलेको भिडियो नि देखाउँछु होला यार। यो भिडियो आज जसमा तन पुरा गरौँ भनेको मजाहरू त्यहाँ फेरि पुरै नयाँ नयाँ पुरै नधुन पर्ने रहेछ। आज एउटा लगाइ जानुहुन्थ्यो। अनि त्यही हो, ए टोइलेट आइछ यार, अहिले भेट्छु। ल गाइस, पोपट भयो, केटाहरू बल खेलेको हेर्न गएको रहेछ, बल खेल्न नआउने रहेछ आज। त्यसो भए अब नआउनेसँग यत्तिकै बस्ने, कथेर आउने, झ्याउ लाउने। के रहेछ जिन्दगी, खराब छ। ल गाइस, के छ खबर? उठिसकेको आज पुरै डन्डीफोर डन्डीफोर हान्नु लाग्यो। मौसम चाहिँ एकदम चिसो छ। 11 बज्न लाग्यो। अब खानासाना खाएर यहाँ बुक छ, पढ्न पर्ने हुन्छ, त्यसपछि क्लास जानुपर्ने हुन्छ। 2 दिनको छुट्टी यत्तिकै भ्याइयो, भेट्दै गरौँ न। ल गाइस, के छ खबर? म चाहिँ नुहाएर बसेको, टाउको मात्रै हिजो नुहाएको शरीर त। अनि यसो फुर्सद भएको बेला टिकटक बनाऊँ एकैछिन भनेर पढेको पनि हो। म चाहिँ पढाइ चाहिँ एकदम कन्टिन्यू दिएको छु। पढाइ करियर से खेलवाड नहीं लाडले भने कस्तो देखेछ। ठ्याक मार्छ त यो लोकले त। घुम्ने चोलीमा टुङ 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 ठुस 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 ढ्यान ट्याऱ्याङ भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई। टिकटक बनाउनलाई यसो लुगा लगाएको, चेन खोल्दै रहेछ। आज चाहिँ बुटवल जान्न होला, म भोलि जान्छु होला हुलाक अफिसमा, हेरौँ के हुन्छ। आज चाहिँ क्लास गइन्छ आइन्छ, त्यही हो। यसो टिकटक बनाएर भेटौँ न। ल गाइस, I'm ready. School जाने बेला भयो। कस्तो लेपगार लगाएको र अनुहारमा टल्किने के भएको केही छैन। ल अब हिँडेको क्लास। See you. ल गाइस, के छ खबर? भर्खरसम्म बन्चरो हानेर आइयो, क्लासहरू गएर क्लास गएर यता आएर अब बल खेल्न जानुपर्ने हुन्छ। आज चाहिँ जनटन भ्लग पुरा गर्छु भनेको हेरौँ के हुन्छ। 5-6 दिन हुन लागिसक्यो। अब हिँडेको हिँड्यो त्यो झोलीमा। ल तलतिर देखाउने नि धुलो परेको छ। रेडी भइदिएको टक्क, मजा पनि खोक्लो हुन्छ। एनी how आज भ्लग पुरा गरेर के हो पछि धन्नै सिटागी होइन छ, ऊ अघिमा रहेछ। मजा पनि धल्लै धल्लो भयो साथीहरू। यस्तो छ अवस्था यहाँखेरि, यस्तो छ, देखाउनु होइन, देखाइसकेपछि जुत्ता पनि थोत्रो भयो 2300को। यता छु है म बाबु काले आऊ। फाटिसक्यो जुत्ता। कसैले किनिदियो त 1300 भन्छ, 1300-2300 भन्छ, धेरै भन्दैन। कहीँ कतै यो मन आत्तिमा। मलाई हेर्नुहोस्, पुग्यो जुत्ता देखाएर। Look at me. जाडो चाहिँ अब हट्दै गएको छ बिस्तारै। आज बुटवल जाने भने त्यस्तो भयो, अब भोलि गइन्छ। भोलि चाहिँ जान्छु जान्छु। हुलाक अफिस कहाँ छ थाहा छैन, हेरौँ आयो भने म के कसो गर्ने तपाईँहरूलाई सब भन्छु के अरे। आएन भने गोबर ग्यास खोलित हुन्छ। जुत्ता फाटेकै गाइजहरू यार, किनिदिनु पऱ्यो। एउटा एउटा आन्टीले हेरेर लाज लागिरहेको यार। सलाम ठोक। अहिले भेटौँ न अब उतै गएर।
के भन्ने?
बन भ्लग बन।
लटरी हानौँ।
हान।
ओ बडु।
भन न शिवु पाण्डे केही।
शिवु पाण्डे के अरे?
भन्दैन हौ, भ्लग बनाउनु पठाएर नि।
अनि
झल गएर।
के हो
यसको नाम?
तिम्रो टोपी फेरि सब सेम सेम हरे कसरी किन? बसन्ती यहाँ आऊ न।
अन्त के होला?
भिडियो गराएको कि केही होइन, भिडियो हो।
भ्लग हो?
हेलमेट लाएर हेर्ने भिडियो हो क्या भिडियो।
हजुर आउन जानु।
कहाँ जाने हो?
हजुर।
ल गाइस, के छ खबर? हामी पनि ब्याक के यो भ्लगमा न यत्तिकै सुतेको केही देखाउँदा देखाउँदै जाला जस्तो छ। अनि सनी डे, घाम लागिरह बाहिर। अनि के भन्छ अरे, अझै त लाग्यो, त्यही पनि आज बुटोल जान पर्ने हुन्छ। के भन्नेदेखि बुटोल जान भन्ने हुन्छ, आयो कि आएन गुगल एडसेन्स पिन त्यो फेरि थाहा छैन। त्यो आयो भने चाहिँ यो भिडियो आउनुभन्दा पहिला अरू अरू टिकटकतिर फेसबुकतिर आउन सक्छ। अनि त्यसपछि यो भिडियोभन्दा पछि पनि आउन सक्छ भ्लग चाहिँ। अब हेरौँ, I hope आओस्। म 25 गते एप्लाई गरेको के अरे, आज चाहिँ 19, 18, 19 त्यस्तै त्यस्तै हो। 15 दिनमा आउँछ भन्ने आएको थियो के अरे, कोहीको 3 महिना लाग्छ अरे भन्थे। अब हेरौँ, भोलि आज जान्छु, आयो भने ठिकै छ, आएन भने 300 100 कति जाँदा 50 रुपियाँ, आउँदाखेरि 60 रुपियाँ, 110 रुपियाँ खर्च हुन्छ। त्यही पनि इश्क है तो रिस्क है तो इश्क है भनेर म चाहिँ जाने निर्णय गरेको छु। खानासाना खाएर जानुपर्ने हुन्छ, उठेर क्लास पनि जान्छु। अब त्यही हो बाँकी कुरा अहिले। ल गाइस, के छ खबर? बडी मिस्टेक हो गया। आज बुटोल जान्छु भनेर सोचिरहेको थिएँ, खुलित्त के कारणले भन्दा म चाहिँ त्यो पोस्टल कोड के अरे त्यो के गुगल एडसेन्स पिन हुन्छ नि युट्युबको, अनि त्यसको लागि चाहिँ पहिल्यै यो उस गरेको त फर्म के अरे त्यो उसहरू गरेको थिएँ, एड्रेस भेरिफाईको लागि चाहिँ चाहिन्छ पोस्टल कोड। अनि मैले गुल्मीको हालेको थिएँ पोस्टल कोड, अनि गुल्मी हुलाक अफिसमा जान पाइएन, त्यस्तै त्यस्तै भयो। त्यही भएर अस्ति भर्खर थाहा भयो, त्यहाँबाट चेन्ज गरेर फेरि बुटोलको हालेको, बुटोलको फेरि 32900 हालेको, त्यो फेरि उहाँ भैरवामा रहेछ। अब भैरवा कहाँ छ के छ त्यो मलाई थाहा भएन। अनि फेरि भैरवामा रहेछ त्यो अफिस, अनि बुटोलको चाहिँ 907 32907 रहेछ। अनि आज फेरि बुटोलको पोस्टल कोड हालेको के अरे, हेरौँ के हुन्छ। अब 15-20 दिनपछि, आज कति गते, 20 गते भनौँ न होइन, अबको 10 दिनपछि जान्छु, 10-20 दिनपछि जान्छु, 10 गतेतिर 11 गते जान्छु अर्को माघ फागुनको। त्यति बेलासम्म आएछ भने ठिकै छ, नआए अब यो युट्युबलाई नि माया मार्न पर्ने हुन्छ। फेसबुकतिर त अब दुइटै अकाउन्ट भएको छैन मोनिटाइज, माया कपिराइट लाएर रहेछ भिडियोहरूमा, अनि सबै कपिराइटहरू हटाएको अरे, हटाउनु ल। अब हेरौँ कतिखेर हुन्छ। एउटा त हुनुपर्ने हो के अरे भन्ने भएको के अरे, भगवान्ले नि ठग्छन् के, नजातिसित ठग्छन्। तपाईँहरूले चाहिँ यदि युट्युबको त्यो एड्रेस भेरिफाई गर्नको लागि पोस्टल कोडहरू यताउता चाहिँ तपाईँलाई जहाँ नजिक पर्छ त्यहीँको हाल्नु होला, अलि जानै बुझेर। म जस्तो पहिला गुल्मीको हालेको थिएँ, गुल्मी उहाँ जान भ्याइनँ, सम्भवै भएन। अनि पछि अस्ति भर्खर फेरि यहाँ बुटोलको हालेको, बुटोल हाल्यो भनेको भैरवाको हालेको छु। अनि आज फोन गरेको, उहाँ भैरवामा त्यो अफिस त भन्नुभयो, त्यही भएर यहीँ बुटोलको हालेको छु आज फेरि। अब भएछ भने ठिकै छ, नभए नि अब के भन्न सकियो र, भाग्यको खेला। यत्रो मिहिनेत गरिरहेको छु, तपाईँहरूलाई थाहा छँदैछ युट्युबमा मैले जिरोदेखि चाहिँ हो मिहिनेत गरेको, जिरोदेखि चाहिँ 35 सब्सक्राइबर हुँदाखेरि यो भ्लग हाल्न सुरु गरेको। अहिले अब 2000 2200 पुग्न लागिसक्यो, 2200 होइन 2100 पुगिसकेको छ। अब हेरौँ कहाँसम्म चल्छ यो यात्रा, चल्न त चल्छ, त्यो नआए पनि केही छैन। अब भेट हुँदै गरौँला। अब एकैछिनपछि खानासाना खाएर एक हल्का पढाइ गरेर क्लास जानुपर्ने हुन्छ। त्यही हो कुरा। आज बुटवल जान क्यान्सल। ल गाइस, के छ खबर? के छ त्यही ठिक छ, सबैको थाहा मलाई। ठिक नभए पनि अब दाइजो सबैको ठिक होस् भन्ने आशा गर्छु। अब हिँड्ने क्लास आज त साइकलमै हो। गर्मी चाहिँ लागिसकेको छ, साँझ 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 बिहान हल्का जाडो जाडो हुन्छ, नत्र अब गर्मी लागिसक्यो अहिले चाहिँ। हरि हल्का गर्मी गर्मी भयो। ए ए ए, आज चाहिँ एक्लै हो, सुशील पनि आउनुहुन्न रे, कृष्ण नि आउनुहुन्न रे। यतातिर घाँस सुस गर्ने चलिरहेको रहेछ। भ्लग फेरि आज के आहा आहा खै बनाएकै छैन। अब हिँडिरहेछौँ, अब भेट हुँदै गरौँला। भन्नै के छ र अरू त। यही हो। बहिनी के भयो? खान्जी भनेको पसिना आयो। यसको पालो है, के भन्नु?
होइन, मलाई त खान्जी आउँछ भन्दै त लेख्न पो आउँदैन र। ए,
जनता जान्न चाहन्छ।
मेरो जनताले त
कस्तो कस्तो महसुस भएको थियो तपाईँलाई खान्जी भने?
एकदमै डर लाग्थ्यो होइन, बिगार्छु कि भनेर।
तर म कन्फिडेन्ट
कन्फिडेन्ट चाहिँ थिएँ, तर चाहिँ उहाँ बोल्दा चाहिँ अलिक डर लाग्दो रहेछ।
यस्तो के यस्तो
मेरो हात कति तुरतुर काम्यो, मेरो बोली पनि डराए जस्तो आएको थियो होला सायद।
यता यो मोटीले
रुन मन लाग्यो। ताता के
ओइ हो के धेरै।
ओइ ओइ, अनि यो ओ कि होइन, अनि यो
टेन।
टेन टेन के को टेन टेन, अनि यो ओन्नानो होइन, ओन्नानो हिटन।
ओन्ना।
अनि ओन्ना अनि कोदोमो।
कहाँ गाइस, ओ बहिनी, मलाई के लागिरहेको यो?
मेरो दाइ अलि राम्रो बहुत झन् केटीहरूले हेरोस् भनेर हो कि राम्रो भएको छ।
यो हातमा ला, यो कहाँ लाग्यो?
तिमीहरू मलाई डिस्टर्ब गरे।
गालो लाग्यो नि, गालोमा।
अहिले भन्न पर्दैन बुढानी।
तपाईँले डिस्टर्ब गरेर
अहिले सबै केटीहरूले पसिना लाग्यो नि।
यो भन्नु, ट्यालेन्ट हो यो भन्नु। चुप लाग्नु अब तपाईँ नि। यामा खावा।
ल गाइस, टन्न कति पछि कति 4-5 एक हप्तै लाग्यो क्या, बल्ल बल्ल एउटा भिडियो पुरा गरेँ 20 मिनट। अनि त्यही हो, आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye, good night, love you all.